पालिकासँग इन्टिग्रेटेड भन्दा नि भर्स पिएमआई सिस्टमको ओनर भनौँ न, सिस्टम विभागले सिस्टम बनाउने, अपडेट गर्ने, कस्टमाइजेसन गर्ने, अब अरू अरू सिस्टमसँग जस्तो हामीले चाहिँ अब यता पेन्सनसँग, पेन्सन म्यानेजमेन्ट इन्फर्मेसन योसँग पनि जोड्न खोजिरहेछौँ होइन, एनआइडिएमआईसँग जोडी नै सकेको छ। यसरी जोड्ने पोलिसी लेभलको चाहिँ विभागबाट मोनिटरिङ हुने भयो, विभागले नै कन्ट्रोल गर्ने भयो र त्यसको चाहिँ एक्सेस भनेको वार्ड लेभलसम्मै छ र वडा सचिवज्यूहरू, हाम्रो पञ्जिका अधिकारीज्यूहरूले नै उहाँहरूले नै सबै त्यसमा इन्ट्री गर्ने र उहाँहरूलाई नै एक्सेस हुन्छ यसको चाहिँ।
जब चाहिँ हामी विपदहरू कुनै घट्छ त्यति बेला चाहिँ त्यो डाटाले काम गरेको अवस्था छैन। जस्तै अब हाम्रो एसेटहरू सम्पत्तिहरू के छ त, हाम्रो नागरिकको सम्पत्तिहरू के छ, शिक्षासँग सम्बन्धित के छ, शिक्षाले आफै छुट्टै डाटा राखेको इमिस भन्ने डाटा राखिरहेको छ, यता स्वास्थ्यको बेग्लै छ, सबैको आफ्नो आफ्नो डाटा भयो सेपरेट सेपरेट। पालिकाले लिने पनि इभन हाम्रो आफ्नो सबै पालिकाहरूले चाहिँ प्रोफाइल भनेर आफ्नो आफ्नो डाटाहरू गरिराख्नु भएको छ। त्यो डाटाले चाहिँ नेपाल सरकारको डाटालाई चिन्दैन कि।
डेटा चाहिँ अब भनौँ न जुनसुकै ठाउँको हुँदा पनि वडा कार्यालयमा जोडियो। वडा कार्यालयमा जोडिँदा चाहिँ के हुन्छ भने दोहोरोपन पनि आउँदैन भन्ने चाहिँ मेरो मान्यता हो। त्यहाँ चाहिँ दोहोरोपन किन आउँदैन भनेदेखि त्यो एकचोटि इन्ट्री भइसकेको नाम त फेरि इन्ट्री हुँदैन नि त दोहोऱ्याएर। एकचोटि इन्ट्री भएपछि त्यो दोहोऱ्याएर फेरि इन्ट्री नहुने भएको कारणले पनि दुरुस्त डेटाहरू हुन्छ, सेवा प्रवाहीले पनि सेवा लिन पाउँछन्।